नमस्ते, सधैँजसो आज पनि स्टक मार्केटको हिजो के भयो र आज के भयो यी यावत कुराहरूमा तपाईलाई डिस्कसन गर्नेछु। र आजको टपिक मैले स्टक मार्केटको इतिहास, हाम्रो नेपालको पनि र विश्वको पनि यो टपिक लिएको छु मैले। र तपाईलाई म आज के जानकारी गराउँछु भने विश्वको स्टक मार्केट किन डिक्लाइन भइरहेछ, क्रिप्टो मार्केट किन डिक्लाइन भइरहेछ, कमोडिटी पनि किन डिक्लाइन भइरहेछ र फरेक्स पनि किन डिक्लाइन भइरहेछ, यी विषयमा म तपाईलाई आजको टपिकमा डिस्कसन गर्नेछु। सबैभन्दा सुरुमा स्टक मार्केटको विश्वको इतिहास र नेपालको इतिहासमा म तपाईलाई स्लाइडमा आएँ। 5 ओल्डेस्ट स्टक एक्सचेन्ज, जसरी तपाईले हेर्ने भने 1602, 1602 एडी, यो एडी है, 1602 एडीमा एम्स्टर्डम स्टक एक्सचेन्ज इस्टाब्लिस भयो। युरोपमा इस्टाब्लिस भएको सबभन्दा सुरुमा एम्स्टर्डम स्टक एक्सचेन्ज। त्यसमा फर्स्ट कम्पनी को ट्रेडेड थियो भने डच इस्ट इन्डिया कम्पनी भनेको चाहिँ फर्स्ट स्टक कम्पनीको चाहिँ लिस्टेड कम्पनी हो। त्यसपछिको हेर्ने भने 1724मा पेरिस स्टक एक्सचेन्ज के भयो त भन्दाखेरि इस्टाब्लिस भयो। यो भनेको चाहिँ युरो नेक्स्ट पेरिस भन्ने छ, अहिले भनेको चाहिँ यो फोर्थ पोजिसनमा छ लार्जेस्टमा। त्यसै गरी अर्को हेर्ने भने 1792 एडीमा न्युयोर्क स्टक एक्सचेन्ज NYSE भन्छ, त्यो कतिमा इस्टाब्लिस भयो भन्दाखेरि 1792मा इस्टाब्लिस भयो। त्यसै गरी लन्डन स्टक एक्सचेन्ज भनेको चाहिँ 1801 एडीमा के भयो त यो इस्टाब्लिस भयो। त्यसै गरी टोरन्टो एक्सचेन्ज कति भन्दाखेरि 1861 भनेपछि यो भनेको 5 ओल्डेस्ट स्टक एक्सचेन्ज संसारको चाहिँ यो पाँचौँ पुरानो स्टक एक्सचेन्ज हो। अब म तपाईँले अर्को स्लाइडमा 10 बिगेस्ट र सबैभन्दा लार्जेस्ट चाहिँ क्यापिटलाइजेसनबाट चाहिँ कुन स्टक मार्केट छ भन्यो भने फर्स्टमा आउँछ NYSE अथवा न्युयोर्क स्टक एक्सचेन्ज भनेपछि युएसमा हो फर्स्टको चाहिँ। यसको तपाईँले क्यापिटलाइजेसन हेर्ने भने 27.69 ट्रिलियन छ क्यापिटलाइजेसन। नास्डाक सेकेन्डमा आउँछ, साङ्घाई स्टक एक्सचेन्ज चाइना थर्डमा आउँछ, त्यसै युरो नेक्स्ट युरोपको फोरमा आउँछ, 7.33 ट्रिलियन छ यसको क्यापिटलाइजेसन। जापान कतिमा आउँछ भन्दाखेरि फिफ्थ पोजिसनमा आउँछ, 6.454 ट्रिलियन कसको छ भन्दाखेरि जापानको क्यापिटलाइजेसन छ। भनेपछि जापान फिफ्थमा आयो। सिक्स्थमा तपाईँले हेर्ने भने साङ्घाई स्टक एक्सचेन्ज चाइना तपाईँले आउँछ सिक्स्थमा, हङकङ स्टक एक्सचेन्ज आउँछ तपाईँले सेभेन्थमा र युकेको LSE ग्रुपको युके इटलीको कतिमा आउँछ भन्दाखेरि 8 नम्बरमा आउँछ। यसको क्यापिटलाइजेसन कति छ 3.8 ट्रिलियन। त्यसै गरी इन्डियाको पनि हेर्ने भने इन्डियाको पनि नेसनल स्टक एक्सचेन्ज कतिमा आउँछ भन्दाखेरि 3.55 ट्रिलियन आउँछ, यो भनेको नाइन्थ पोजिसनमा छ। र टेन्थ पोजिसनमा तपाईँले हेर्ने भने टोरन्टो स्टक एक्सचेन्ज क्यानाडाको पनि कतिमा आउँछ भन्दाखेरि टेन्थ पोजिसनमा आउँछ, यो भनेको 3.26 ट्रिलियन छ। भनेपछि यो भनेको चाहिँ वर्ल्डको लार्जेस्ट 10 चाहिँ स्टक एक्सचेन्ज भयो क्यापिटलाइजेसनबाट तपाईँले। अर्को भनेको चाहिँ वर्ल्डमा बिगेस्ट स्टक मार्केट प्राइसको हिस्ट्री तपाईँले हेर्ने भने, इतिहास हेर्ने भने 1929मा के भयो त भन्दाखेरि स्टक मार्केट प्राइस भयो, ठुलो क्राइस भयो त्यतिखेर चाहिँ। त्यतिखेर वाल स्ट्रिटले गर्दाखेरि चाहिँ क्राइस भएको भनेको छ। 1929मा तपाईँले फर्स्ट मार्केट के अरे क्राइस भएको हो। त्यसै गरी 1987मा तपाईँले ब्ल्याक मन्डे क्राइस भन्छ, यो भनेको 1987मा एक दिनमा तपाईँले कति भन्दाखेरि 22% को के भयो त भन्दाखेरि डाउनफल भएको थियो यो ब्ल्याक मन्डे क्राइस भनेर चाहिँ अहिलेसम्म वर्ल्डमा संसारको सबै स्टकहरू के भयो त भन्दाखेरि डिक्लाइन भएको थियो। त्यसै गरी 2000मा तपाईँले हेर्ने भने डट कम बबल भन्छ, 2000मा तपाईँले डट कम बबलबाट के भयो त भन्दा एउटा क्राइसिस आयो त्यतिखेर। त्यतिखेर अर्को क्राइसिस भनेको 2008मा तपाईँले हेर्ने भने फाइनेन्सियल क्राइसिस आयो, 2008को जुन क्राइसिस थियो फाइनेन्सियल क्राइसिसले गर्दा। र अर्को भनेको चाहिँ 2020 भनेको चाहिँ कोरोना क्राइसिसले गर्दाखेरि चाहिँ यो भनेको 1 2 3 4 5चौँचोटि के भयो त भन्दाखेरि यो क्राइसिस अहिले वर्ल्डमा आइसकेको छ। अब म तपाईँहरूलाई नेपालको इतिहास, स्टक मार्केटको इतिहासको बारेमा तपाईँलाई म जानकारी गराउँछु। फर्स्ट हेर्ने भने नेपालको इतिहासमा हेर्ने भने फर्स्ट स्टक लिस्टेड भएको कम्पनी भनेको चाहिँ स्टक लिस्टेड त्यतिखेर चाहिँ सेक्युरिटी एक्सचेन्ज थिएन, त्यतिखेर के थिएन भन्दाखेरि सिबोनहरू के पनि थिएन, नेप्सीहरू के पनि थिएन, मात्रै विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेड के भयो त भन्दाखेरि त्यतिखेर फर्स्टमा के गर्यो भन्दाखेरि 1995मा ट्रेडिङ स्टार्ट गरेको उनीहरूले। र 2033मा के गर्यो भन्दाखेरि सेक्युरिटी एक्सचेन्ज सेन्टर भनेर इस्टाब्लिस गर्यो।
र 2050 देखि मात्रै के भयो त भन्दाखेरि सेक्युरिटी मार्केटमा अझ राम्रो प्रोफेसनल ट्रेडिङ स्टार्ट भएको। भनेपछि नेप्सेको इस्टाब्लिस कहिले भन्दा 2050मा, सिबनको इस्टाब्लिस कहिले भन्दा 2050मा र फर्स्ट म्युचुअल फन्ड लन्च गरेको त्यतिखेर के भन्दाखेरि एनसिएम म्युचुअल फन्ड भनेर यो त्यतिखेर के गर्यो भन्दाखेरि 2050मा first mutual fund NCM launch गर्यो। 2064मा के भयो त भन्दाखेरि कम्प्युटराइज ट्रेडिङ अफ सेक्युरिटी भनेपछि कम्प्युटराइज गरायो। भनेपछि 2064मा के त भन्दाखेरि अलिअलि के गर्यो भन्दाखेरि कम्प्युटराइज गरायो र सर्किट ब्रेक र ट्रेडिङ हल्ट कतिखेर गरायो भन्दाखेरि 2064मै चाहिँ ल्यायो। र त्यसपछि प्रमोटर सेयरको पनि के गर्यो भन्दाखेरि 2064मा के गर्यो स्टार्ट भयो। त्यसै गरी 2065मा के गर्यो भन्दाखेरि ओटिसी मार्केट स्टार्ट भयो, ओभर the counter market भन्छ, ओटिसी मार्केट स्टार्ट भयो। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज चाहिँ त्यतिखेर प्रफिट अर्गनाइजेसनमा के गर्यो भन्दाखेरि 2065मा कन्भर्ट गर्यो र 2067मा के गर्यो भन्दाखेरि सिडिएससी को चाहिँ इस्टाब्लिस गर्यो 2067मा। र अर्को 2069मा के गर्यो भन्दाखेरि आइक्रा इस्टाब्लिस गर्यो। त्यसै गरी 2017मा हेर्ने भने डिमेटलाइज डिम्याट जुन छ 2070मा के गर्यो भन्दाखेरि डिम्याटको इस्टाब्लिस गर्यो र डिम्याटलाइज गर्नुपर्ने भन्ने कतिखेर भन्नु भन्दाखेरि 2072मा के गर्यो भन्दाखेरि डिम्याटलाई सबै स्टकहरू के गर्नु पर्यो भन्दाखेरि डिम्याटमा लानु पर्यो भनेर 2017मा भयो। त्यसै गरी 2073मा के गर्यो भन्दाखेरि नेप्सेले एप्लिकेसन डेभलप गर्यो र टाइम कतिखेर इन्क्रिज गर्यो भन्दाखेरि 4 आवरको पहिले 3 घन्टाको ट्रेडिङ थियो, त्यसपछि के गर्यो भन्दाखेरि नेप्सेले 4 घन्टाको ट्रेडिङ इन्क्रिज गर्यो र मार्केट डेप्थ पनि वेबसाइटमा जब हेर्न थाल्यो त्यो भनेको त्यतिखेर के त भन्दाखेरि मार्केट डेप्थहरू सबै के त भन्दाखेरि वेबसाइटमा हेर्न थाल्यो 2073मा। र 2074मा के गर्यो भन्दाखेरि सी आसबाको के गर्यो डेभलपमेन्ट गर्यो। यसमा तपाईँले म्यान्डेटरी 10 किता चाहिँ एलोटमेन्ट गर्ने भनेर यो चाहिँ म्यान्डेटरी रुल्सहरू के गर्यो भन्दाखेरि इनिसिएट गर्यो। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने 2075मा के गर्यो इडिआइएस के गर्यो इलेक्ट्रोनिक इडिआइएस के त भन्दाखेरि डेभलप गर्यो। पहिले पहिले म्यानुअली हुन्थ्यो, इडिआइएस सेटलमेन्ट गर्नुपर्ने हुन्थ्यो, यतिखेर के गर्यो भन्दाखेरि म्यानुअली गर्यो। र 2075मा के गर्यो भन्दाखेरि अनलाइन सेयर ट्रेडिङ टिएमएसको के गर्यो भन्दाखेरि डेभलप गर्यो र 2077मा मेरो सेयर एपको के गर्यो डेभलपमेन्ट गर्यो। त्यसै गरी 2077 भन्ने 78 हामी के गर्छौँ भन्दाखेरि अहिले रनिङ स्टेजमा छौँ। यो भनेको हाम्रो नेपालको के भयो त इतिहास भयो, नेपालको हिस्ट्रीको इतिहास भयो। अब म तपाईँहरूलाई हिजोको मार्केट के भयो, हिजोको मार्केट कसरी अपरेट भयो त्यो म तपाईँलाई यहाँ अहिले देखाउँदैछु। जस्तै हिजोको मार्केट तपाईँले हेर्ने भने 11 बजे मार्केट ओपन भयो, मार्केट बिस्तारै बिस्तारै के गर्यो भन्दाखेरि डिक्लाइन नै भयो। 11:30 पनि डिक्लाइन नै भयो। 11:45मा के गर्यो भन्दाखेरि साइडवेज बस्यो। 12 बजे आएर अलिअलि के त भन्दाखेरि एउटा ग्रोथ देखियो। 12:15 पनि अलिअलि केही लेभलमा ग्रोथ देखियो। 12:30मा साइडवेजमा गयो मार्केट। 12:45मा के भयो भन्दाखेरि मार्केट टोटल्ली डिक्लाइन भयो। 1 बजे पनि के गर्यो भन्दाखेरि मार्केट डिक्लाइन भयो। 1:15 पनि डिक्लाइन नै भयो। 1:30मा साइडवेजमा बस्यो मार्केट। 1:45मा गएर पनि के गर्यो भन्दाखेरि मार्केट टोटल्ली के भयो त साइडवेजमै बस्यो। 2 बजे पनि के भयो त भन्दाखेरि साइडवेजमा बसेर के लेभलमा डिक्लाइन भयो। 2:15मा पनि के भयो त भन्दाखेरि साइडवेजमै बस्यो मार्केट। 2:30मा केही लेभलमा डिक्लाइन भयो। 2:45मा पनि केही लेभलमा डिक्लाइन भयो र 3 बज्न बज्न आँट्दाखेरि लास्ट मिनटको क्यान्डल एकदमै ठुलो भोल्युम आएर 2032मा के गर्यो भन्दाखेरि हिजोको मार्केट क्लोजिङ गर्यो। अब म तपाईँलाई चाहिँ यो हिजोको मार्केट भयो। अब हिजोको मार्केटमा म केही लेभलमा तपाईँले अलिकति चाहिँ म जानकारी गराउँछु तपाईँलाई। जस्तै कि हिजोको मार्केटबाट तपाईँले हेर्ने भने हाम्रो क्यान्डल हिजो अस्तिदेखि मैले त्यही भन्ने चाहिँ 2115 जबसम्म ब्रेकआउट हुँदैन तपाईँले इन्ट्री गर्नु हुँदैन क्यान्डलबाट, र 2015 जबसम्म तल ब्रेकआउट हुँदैन तपाईँसम्म सेल गर्नु भने भनेपछि अहिले भनेको तपाईँले यदि 2015 भन्दा मुनि क्लोजिङ दियो भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। यदि 2115 भन्दा माथि जानु गयो भने तपाईँले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। भनेपछि यो भनेको क्यान्डलबाट हो, यो पार्टबाट तपाईँले हेर्नुहुन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट तपाईँले हेर्ने भने बोलिङ्गर ब्यान्डले पनि कुनै डिसिजन दिएको छैन, डिएमएले पनि कुनै डिसिजन दिएको छैन, एमएसिडीले पनि कुनै डिसिजन छैन, नो बाई नो सेल भन्छ यतिखेर। त्यसै गरी पिभोटले पिभोट तल ब्रेकआउट आज यदि योभन्दा माथि बस्यो भने तपाईँको टार्गेट माथि जान्छ, यदि आजको क्यान्डल पनि योभन्दा मुनि बस्यो भने तपाईँको टार्गेट चाहिँ S2सम्म के गर्छ भन्दाखेरि तपाईँले आउन सक्छ। र तपाईँले म आज वर्ल्डको पनि अलिकति म भन्छु। जस्तै वर्ल्डको मार्केट हेर्ने भने वर्ल्डको स्टक हेर्नुहोस्, वर्ल्डको तपाईँले स्टकको हेर्ने भने तपाईले युएसको मार्केट जस्तै कुनै पनि विकली पनि के गर्न सक्छ भने मन्थली, विकली र डेली सबैमा तपाईले के देख्नुहुन्छ भन्दाखेरि नेगेटिभ देख्नुहुन्छ। मन्थली पनि नेगेटिभ, विकली पनि नेगेटिभ र डेली पनि नेगेटिभ। एउटा मात्रै होइन, संसारको सबै स्टक एक्सचेन्ज तपाईले रातै देख्नुहुन्छ मन्थली, विकली र डेलीमा। तपाईले चाहिँ युरोपको मार्केट हेर्नुभयो टोटल्ली नेगेटिभ छ। त्यसै गरी तपाईले अमेरिकाको मार्केट हेर्नुभयो टोटल्ली के त भन्दाखेरि नेगेटिभ छ। त्यसै गरी एसियाको तपाईले मार्केट हेर्ने भने सबै मार्केट के छ भन्दाखेरि टोटल्ली नेगेटिभ नै देखिरहेछ। बाहेक एउटा जापानको मात्रै चाहिँ के देखियो भन्दाखेरि मन्थली, नत्र भने सबै के त भन्दाखेरि जेपिभिआइएक्स मात्रै एउटा पोजिटिभ देखियो, अरू बाँकी रहेको सबै इन्डेक्स के त भन्दाखेरि नेगेटिभ देखेको छ। अस्ट्रेलिया पनि नेगेटिभ, अफ्रिका पनि टोटल्ली नेगेटिभ। भनेपछि हाम्रो मार्केट मात्रै छैन, अहिले वर्ल्डको हरेक मार्केट के त भन्दाखेरि नेगेटिभ गइरहेछ। र अर्को पार्टबाट तपाईँले मैले देखाउँदै भने कमोडिटीको पार्ट अथवा तपाईँले क्रिप्टोको पार्ट, क्रिप्टोमा पनि तपाईँले हेर्ने भने क्रिप्टो पनि धेरै नेगेटिभ छ। क्रिप्टोमा तपाईँले हेर्ने भने जस्तै कि बिटकोइन हैन, बिटकोइन कति छ अहिले भन्दाखेरि 21,519 मा छ। भनेपछि हिजो अस्ति टप कति लिएको थियो भन्दाखेरि 69,000बाट कति आयो भन्दाखेरि 21,000मा आएको छ। भनेपछि टोटल्ली के त डिक्लाइन छ। इथर हेर्ने भने 4800को टप लगाएको हो, अहिले कति छ भन्दाखेरि 1115मा चाहिँ चलिरहेछ। भनेपछि बिटकोइन पनि सबै के त भन्दाखेरि नेगेटिभै देख्नुहुन्छ, कुनै पनि बिटकोइन तपाईँले पोजिटिभ देख्नुहुन्न। त्यसै गरी तपाईँले हेर्ने भने कमोडिटीको पार्ट हेर्ने भने कमोडिटीमा केही साइडवेज छ है। कमोडिटी टोटल्ली के त भन्दाखेरि नर्मल्ली अपोजिट हुन्छ मार्केट, जस्तै कि स्टक र क्रिप्टो नेगेटिभ हुँदाखेरि चाहिँ बिटकोइन कमोडिटी के हुनु पर्यो भन्दाखेरि पोजिटिभ हुनुपर्ने हुन्छ, तर पनि कमोडिटी पनि के देखेको छ भन्दाखेरि त्यति धेरै पोजिटिभ देखेको छैन। देखेको भनेको युके ग्यास अलिकति बढेको छ, नत्र भने कुनै पनि चाहिँ बढेको छैन, लगभग नेगेटिभै पार्ट देखिरहेछ, तर त्यति धेरै नेगेटिभ छैन। करेन्सीको पार्ट हेर्ने भने पनि करेन्सीको पार्ट मिक्स छ, कति बढेको छन् कति के त भन्दाखेरि डिक्लाइन छ। भनेपछि यो भनेको के त भन्दाखेरि वर्ल्डको हो। र तपाईँले सेन्सेक्सबाटै हेर्ने भने जस्तै कि इन्डियाको मार्केट हेर्ने भने लगभग बिएससी सेन्सेक्स हिजो मात्रै कति घटेछ भन्दाखेरि 2.61 6168%ले 1456को के त भन्दाखेरि यसले चाहिँ डिक्लाइन लिएको छ। त्यसै गरी तपाईँले हेर्ने भने अब के अरे नेफ्टीको हेर्ने भने नेफ्टीले पनि कति लिएको छ भन्दाखेरि हिजो मात्रै तपाईँले नेफ्टीको पनि लगभग 2.64%ले डिक्लाइन भएको छ। नेफ्टीको पनि चाहिँ डिक्लाइन भयो। भनेपछि नेफ्टीको पनि डिक्लाइन भएको छ, बिएससीको पनि डिक्लाइन भएको छ, वर्ल्डको सबैको के अरे एनवाइसी पनि डिक्लाइन छ, डाउ इन्डेक्स पनि डिक्लाइन छ, नास्डाक सबै इन्डेक्स के देखाउँछ वर्ल्डको डिक्लाइन देखेको छ। र यो मेन डिक्लाइन चाहिँ कारण अहिले भनेको चाहिँ फाइनेन्सियल क्राइसिस भनेको एकदमै के भन्दाखेरि चाहिँ मानिन्छ। जस्तै कि हिजोको इन्डियाको मार्केट किन डिक्लाइन भयो भने पोलिसी रेटहरू रिभाइज गरेको छ अहिले र के अरे त्यहाँको आरबिआईले चाहिँ एउटा सर्टेन पोलिसी के गर्यो भन्दाखेरि रिभाइज गरेको छ। सबै कन्ट्रीको के हुन्छ भन्दाखेरि अहिले इन्ट्रेस्ट रेट बढिरहेछ, इन्फ्लेसन बढिरहेछ। इन्ट्रेस्ट रेट इन्फ्लेसन बढ्नु, इन्ट्रेस्ट रेट बढ्नु भनेको इकोनोमिक क्राइसिस मानिन्छ, यो फाइनेन्सियल क्राइसिस मानिन्छ। र बिस्तारै बिस्तारै के देखिसकेको छ भन्दाखेरि वर्ल्डमै चाहिँ फाइनेन्सियल क्राइसिस हुन आँटेको कि भन्ने एउटा चाहिँ एजम्सन गर्न यो स्टक मार्केटबाट के गर्न सकिन्छ भन्दाखेरि एजम्सन गरिन्छ। सबै कन्ट्रीको पोलिसी रेट के गरेछ भन्दाखेरि इन्क्रिज भइरहेछ। भनेपछि यी पार्टहरूमा तपाईँ हामी मात्रै पेनिक छैनौँ, संसारको सबै स्टकहरू के छ पेनिक छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हामी सबैजना के गर्छौँ भन्दाखेरि आत्तिनु भएन, धैर्य हुनु पर्यो हैन। बिस्तारै बिस्तारै के आउँछ भन्दाखेरि समय आउँछ। अरू कन्ट्री हेरिकन हामी धेरै सेफ छौँ, अरू कन्ट्रीको डिक्लाइन हेरिकन हामी धेरै के त भन्दाखेरि सेफ छौँ। हस् त आजलाई यति नै, नमस्ते।